काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले सिपयुक्त कार्यक्रमहरू सञ्चालन गरेको छ। सिप र सिर्जनासँग जोड्ने, लेखन शैलीमा युवाहरूलाई संलग्न गराउने अनि नेतृत्व विकासका लागि पनि युवाहरूलाई सक्षम बनाउने योजना अनुरूप वडा नम्बर 27 ले उद्घोषण तथा प्रस्ताव लेखन सम्बन्धी 15 दिने तालिम सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा। वडावासीहरूको व्यक्तित्व तथा नेतृत्व विकासका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले आयोजना गरेको उद्घोषण कला प्रस्ताव लेखन सम्बन्धी तालिम सम्पन्न भएको छ। वडा कार्यालयले सञ्चालन गरेको 15 दिने तालिम समापन समारोहलाई सम्बोधन गर्नुहुँदै मङ्गलादेवी फाउन्डेसनकी अध्यक्ष तथा नेत्री सिर्जना सिंहले नेतृत्व विकास तालिमबाट आफू मात्र होइन समाजमा कुनै समस्या आइपरे पनि नेतृत्व लिन सक्ने भएकाले क्रियाशील भएर लाग्न आग्रह गर्नुभयो।
उद्घोषण तालिम भनेको त कस्तो भने यो नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने तालिम हो। यो तालिम भनेको हामीले जुनसुकै समयमा, जुनसुकै बेला, जुनसुकै उमेरले पनि लिन सक्ने यो तालिम हो। यो तालिमले हामीले अघि प्रशिक्षकज्यूले भन्नुभयो घरमा पनि हामीले नेतृत्व लिन सक्छौँ भन्ने जस्तै हामीले टोल छिमेकमा हाम्रा आफ्ना जुन समस्याहरू परेको ठाउँमा पनि हामीले नेतृत्व लिएर आफ्नो टोलको, आफ्नो छिमेकको हामीले समाधान गर्न सक्ने तालिम हो।
कार्यक्रममा वडा नम्बर 27 का अध्यक्ष योगेश कुमार खड्कीले बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने भन्नुहुँदै निर्वाचित जनप्रतिनिधि कुनै दलबाट निर्वाचित भएको भए पनि निर्वाचित भइसकेपछि दलभन्दा पनि आम वडावासीहरूको सार्वजनिक व्यक्ति भएकाले वडाले गर्नुपर्ने कामको सुझाव दिन समेत आग्रह गर्नुभयो।
हामी पक्कै पनि कुनै दलको हुन सक्छौँ, तर हामी निर्वाचित भइसकेपछि कुनै दलको होइन, हामी सबै वडावासीको प्रतिनिधित्व गरेर गएको हौँ र हामी तपाईँहरूको मात्रै प्रतिनिधित्व हौँ। र यसमा चाहिँ नि हामी सबैको यो वडा भएको कारणले गर्दाखेरि म विशेष रूपमा यो वर्ष 82-83 को बजेट राख्ने पनि कार्यक्रम भएको हुँदाखेरि तपाईँहरूको आफ्नो क्षेत्रमा, तपाईँहरू आफ्नो एरियामा तपाईँहरूको के विकास निर्माण काम गर्नु छ र तपाईँहरूलाई पनि कस्तो कार्यक्रम आगामी आर्थिक वर्षमा राख्यो भने त्यो कार्यक्रमले तपाईँहरूलाई फाइदा र अब कस्तो भने बजेट खर्च गर्नलाई मात्र होइन, मैले तपाईँहरूलाई सुरुमा पनि भने नआउने भए तपाईँहरू पहिल्यै भन्नुहोस्, तपाईँहरूले व्यक्ति व्यक्तिको यति यति खर्च हुन्छ, त्यो पैसा तपाईँ हामीले नै तिरिरहेको कर हो।
कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूले तालिममा सिकेका कुराहरू राख्नु भएको थियो।
हामीसँग कागजपत्र त हुन्छ, हामीले त्यो सिप हासिल गरेका छौँ, तर क्वालिफाइड हुँदैनौँ। किनभने त हामीले बुझाउन सक्दैनौँ त्यो कुरा। हामीले यो गर्न सक्छौँ भन्ने प्रश्न भन्न सकेन भने, हामीले अगाडि भएको मान्छेलाई म यो यो सक्छु, यो यो नि गर्न सक्छु भनेर बुझाउन सकेनौँ भने हामीले त्यो सर्टिफाइड त छौँ हामी, तर क्वालिफाइड हुन सक्दैनौँ।
म चाहिँ पहिला कलेजहरूको प्रेजेन्टेसनहरू हुँदाखेरि पनि यसरी अगाडि गएर बोल्न नसक्ने, कन्फिडेन्स नभएर एकदमै डराउने, प्रेजेन्टेसनहरू हुँदा अगाडि गएर केही भन्नै नसक्ने, एकदमै कन्फिडेन्सलेस हुने हुन्थ्यो। अनि एउटा केही कुरा पढेर गएको पनि अगाडि गएर केही बोल्दै बोल्दिनँ थिएँ। तर अब आज चाहिँ हाम्रो यो कार्यक्रमले गर्दाखेरि चाहिँ म आज तपाईँहरूको सामु यसरी आएर बोल्न सक्ने भएको छु।
वडा नम्बर 27 ले आयोजना गरेको सो कार्यक्रममा वडावासीहरू युवा मात्र नभएर महिला तथा अन्य उमेर समूहका नागरिकहरू पनि सहभागिता रहेको थियो।